केटीको कुरा गर्दै हुनुहुन्थ्यो, दाउरीको।
त्यसो भए चाहिँ अब डाइरेक्ट के भन्थ्यो भने बुवाले चाहिँ स्कुल जा भन्थ्यो होइन, सानैमै त्यस्तै 5-6 वर्ष थियो होला। अनि स्कुल गएर आएपछि त्यो दाउरी सँगसँगै आउँथेँ स्कुलबाट है। अनि त्यसले भन्थ्यो, काजु तिम्रो घरमा त बाउले दोकान थापेछ नि है भन्थे है।
काजु माया गरेर?
मलाई माया गरेर काजु तिम्रो बुवाले त दोकान थापेछ नि है भन्थे। म त्यस्तै सानो अनि फटाहा होइन, ओहो यार जिन्दगी यहाँ के छ त नि गाउँ भन्न, के चाहियो तिमीलाई दाउरी म ल्याइदिन्छु भन्थे। बिस्कुट लिएर आउन भने है, एक पकेट त्यो 12वटा हुन्छ नि, बुवावाला त्यतिखेर टोपी झिकेर उतापट्टि पैसा गर्नु थालेको थियो, आलमारीमा दोकान छ।
हजुर हजुर। ओके,
म वाला यताबाट गएर पालीबाट उक्लिएर एक पकेट बिस्कुट बोकेर
दाउरीबाट
यसरी चेपेर दौडाउँदै थिएँ। तल हाम्रो सुन्तलाको बगैँचा छ, सुन्तला बगैँचाको तल्लो कानलाई त्यो गोडा झर्न पाएको थिएँ, बुवाले देखिहाल्यो।
लौ फसाद।
देखेपछि बुवा टोपी लाउने नलाउने मुल्टी आएर नि झ्याप्पै पछाडि समाएँ, त्यता तानेर तल्लै कहाँ भनेर एक लाप्टा हान्यो, बिस्कुटै छोडेर उहाँलाई टाप भागेँ।
ओके, पैसा चाहिँ होइन, उहाँले चाहिँ बिस्कुट चोरेर होइन आफ्नो क्रस दाउरीलाई दिन खोज्नु भएको रहेछ, तर ठुलै पिटाइ भेट्नु भएको छ होइन त?
पिटाइ चाहिँ भेट्यो। त्यहाँदेखि यता बुवाले त्यो एकचोटि हात लगाएको, त्यहाँदेखि यता जिन्दगीमा मैले अर्काको चोर्ने यताउता केही पनि गरेन।
त्यस्तो कहिले गर्नु भएको छैन।
जे होस् अहिले सङ्घर्षले चाहिँ एकदम साथ दिँदै यहाँसम्म छ। र मेरो दाई, मेरो एउटै दाई हुनुहुन्छ, दाइले पनि धेरै माया गर्नुहुन्छ। मेरो दाई पनि यस्तै कमेडी छ, तर उसले त यस्तो रोलमा चान्स नपाएको होला, अहिलेसम्म पाएको पनि छैन। म चाहिँ भर्खर सुरुवातमा छ, मैले त पाएको छैन, उसले कसरी पाउने।
त्यही त।
हजुर
ओके, अब एउटा यस्तो फलको नाम भन्नुहोस् होइन, जुन चाहिँ खान पनि मिल्छ पिउन पनि मिल्छ।
हजुर, खाना पनि मिल्ने पिउनु पनि मिल्ने। ओहो काहीँ नपाएको मलाई त फनफनी रिङ्गटा लाग्यो त, काठमाडौँको पानीले ज्यादा भेटेछु क्या भन्नु नमिल्ने।
गाह्रो भयो त। हुनसक्छ,
यो अचम्मको पिउन पनि मिल्ने खान पनि मिल्ने।
खान पनि मिल्ने।
कुनै यो मादक पदार्थ सेवनमा त होइन,
होइन हजुर होइन, एकदमै राम्रो फल नै हो यो। ल हजुर, कहाँ मादक पदार्थ नि?
फल नै हो, खान पनि मिल्ने पिउनु पनि मिल्ने। कतै त्यो भैँकटार त होइन?
होइन हजुर, भइकटर त होइन।
ओहो ओम नमः शिवाय, के होला?
के चाहिँ होला त?
खान पनि मिल्ने पिउनु
खान पनि मिल्ने पिउन पनि मिल्ने।
त्यो। एउटा क्वेसन समाउँछु, समाउँदाखेरि हातमा थमिन्छ या पोखेर गइन्छ?
त्यस्तो त म भन्दिनँ, तपाईँले भनेपछि तपाईँले एन्सर दिइहाल्नुहुन्छ नि।
ओ उसो भए पानी चाहिँ होला
होइन नि, ल म तपाईँलाई एन्सर भनिदिन्छु है त।
भन्नु।
नरिवल नि, नरिवल खान नि मिल्छ अनि पानी पिउन नि मिल्दैन।
अरे बापरे, कहाँ कहाँ म दिमागले अमेरिका खोज्नु गएछ, लास्टमा के भने घरकै करासोमा रहेछ कि।
घरको करेसो पो नरिवल छ तपाईँको।
अब म एउटा कहानीले दिमागले चाहिँ सोचे कहाँ, अनि एकदम आसानीसँग सजिलो भयो नि त।
एउटा कुरो आयो के कुरा। त्यही त, यो हल्का दिमाग घुमाउने क्वेसन हो कि।
ओके,
तपाईँलाई मनपर्ने 3वटा नेपाली हिरो हिरोइनको नाम भनिदिनुहोस् ल।
ओहो हिरो हिरोइनको,
3जना को को मनपर्छ?
हिरो हिरोइनको होइन,
नेपाली फिल्म त टन्नै हेर्नुहुन्छ होला, एक्टिङको सोख भए मान्छे।
टन्नै हेर्नुहुन्छ। हिरोमा चाहिँ मलाई विराज भट्टको चाहिँ, हाम्रो विराज भट्टको चाहिँ मलाई के लाग्छ भने उसको चाहिँ डायलग चाहिँ मलाई धेरै मनपर्छ।
ओके, विराज भट्टको डायलग मनपर्छ, विराज भट्टै मनपर्छ तपाईँलाई।
हजुर हजुर।
अनि अर्को
अर्को हिरोनीमा चाहिँ त्यस्तै यो अहिले के नाम भन्थ्यो, त्यति नाम के भन्थ्यो एउटा,
साम्राज्ञी,
यो अनमोल केसीसँग खेलेको एउटा के भन्थ्यो त्यो केटी होला होला, त्यो केटी चाहिँ एकदमै राम्रो अभिनय गर्छ।
साम्राज्ञी होला। ओके, साम्राज्ञी। अनि अर्को एउटा
अनि गीत कलाको बारेमा चाहिँ भनिदिउँ कि गीत यो मैले चाहिँ इन्टरभ्यूमा हेरेको चाहिँ एकदमै इन्टरभ्यूभन्दा पनि राम्रै त्यो कुनै पनि कमेडी रोलमा गीत सिकाएको रोलमा मेलिना राईको चाहिँ प्रतिभा भएकै हो भन्ने जस्तो लाग्छ।
हुन्छ हुन्छ। ओके, मेलिना राई चाहिँ मिठो आवाज
मेलिना राईको चाहिँ एकदमै मिठो आवाज पनि, मान्छे पनि राम्रो, र उसको 32 गुणले भरिएका उसको हरेक कलालाई चाहिँ मैले एकदम मानेँ।
राम्री।
र त्यस्तो भाग्यमा उसले ओहो यस्तो केटीले कस्तो बोयफ्रेन्ड पाइएला, यस्तो सङ्घर्ष जिन्दगी भनेको त यो केटी जस्तो हुनुपर्छ। हरेक केटीहरूले बोल्ने कुनै स्वभाव पनि छैन। कस्तो कस्तो संसारमा धेरै पक्षमा चाहिँ हेर्दाखेरि त्यो केटीले चाहिँ एकदमै राम्रो गाउने पनि र संस्कारमा हुर्किएको रहेछ जस्तो लाग्छ मलाई।
त्यसो लाग्छ तपाईँलाई, उहाँ मनपर्छ।
हजुर।
अनि मन नपर्ने कलाकारहरू दुईटा?
मन नपर्ने कलाकारहरू चाहिँ अब जस्तै मानौँ के भनौँ, मलाई त सबै मनपर्छ, खै मन नपर्ने त बिचरा कसलाई त्यस्तो दोष दिउँ होइन।
कोही पनि छैन मन नपर्ने?
मन नपर्ने त कोही पनि छैन मेरो त, सबै मन पराउने छ।
ओके, धेरै राम्रो मान्छे हुनुहुन्छ उहाँ, उहाँले सबैलाई मन पराउनुहुन्छ, मन नपर्ने कोही पनि छैन।
अह, मलाई त कोही पनि छैन, एकदमै सबै।
हुन्छ,
एउटा क्वेसन म दिन्छु, मन नपराउने जब हुन्छ मान्छेहरू त्यो देखाइ समय टाइममै हुन्छ, जब धाताली गर्छ, गुन्डागर्दी गर्छ, लुटपाटी गर्छ, त्यो मान्छेलाई चाहिँ म नराम्रो भनिन्छ।
ओके, ल अब म तपाईँलाई अर्को क्वेसन सोध्छु है त। तपाईँले अहिलेसम्म गर्नुभएको कामहरू होइन, जुन चाहिँ एकदम पागलपन क्या, तपाईँले अहिलेसम्म कुन चाहिँ त्यस्तो कुरा गर्नुभयो एकदमै यो चाहिँ मैले पागलपनै गरेँ है भनेर सम्झिन लागेको त्यस्तो केही छ?
हजुर। त्यस्तो त छ।
के गर्नुभएको थियो तपाईँले त्यो बेला?
एकदमै मलाई चाहिँ के हुन्छ भने त्यति पागल पनि होइन। जब मैले घरबाट निक्लेपछि बुवा मम्मीलाई ल बुवा मम्मी अनि ल यस्तो छ बुढी, म चाहिँ काठमाडौँ जान्छु, यस्तो यस्तो म सिक्न चाहन्छु, सायद सफल भयो भने यसो मेरो नाम रोसन हुन्छ, त्यस कारणले तिमीहरूको भन्दा नाम राम्रो हुन्छ नि बुवा आमा हेर बुढी भनेर भन्दाखेरि अनि अलिकति उनीहरूले घरमा काम गर्नु छोडेर के सहरमा चाहिँ त्यतिकै गएर अनि यहाँ घरमा कसले हेर्ने, त्यस्तो नहुनु नि काम नगर भनेर भन्दाखेरि चाहिँ अनि म सहर आइसकेपछि मेरो मनले के भयो भने होइन कि म यस्तो ठाउँमा आएर कहीँ फसेँ त होइन, के भएछ कि यो कारण कोही भेटेको छैन, फिल्म खेल्ने अरे, अचम्मै लाग्दो मेरो मनले के भएछ जस्तो लाग्छ।
ओके, जे होस् तपाईँलाई चाहिँ अब परिवार छोडेर घर छोडेर काठमाडौँ भित्रिएर कलाकार बन्ने सपना चाहिँ अलिक पागलपन जस्तो लाग्छ अहिलेको परिस्थितिमा?
हजुर। अहिलेको रूपमा चाहिँ तर सबै साथी सङ्गी मित्रबिच अहिले यति भेट्दै आउँदा चाहिँ मलाई लाग्छ अहिले पहिलोचोटि क्यामेरा भेट्दैछु तर पनि मन डराएको छैन मेरो।
छैन, छैन, एकदमै
मलाई लाग्छ कुनै पनि स्थिति कुनै पनि प्रुफ देखाउनलाई मान्छेले डायलग न चाहिने हो, रुने हँसाउने हामीसँग पनि छ, म गर्छु केही न केही त म देखाइदिन्छु, तिनीहरू के हो होला र भने जस्तो लाग्छ मलाई।
लगन हुनपर्छ होइन? ओके, लगन हुनपर्छ होइन, मेहनत गर्नुपर्छ होइन, सबै कुरा सम्भव छ।
हजुर। हजुर।
ओके।